नेपाल सरकारले के अरे यो विभिन्न पार्टीका साथीहरूले के भनेको सुन्यो भने आगामी चुनावमा हामी भाग त लिन्छौँ, तर यो भयरहित वातावरण चाहिँ सिर्जना गर्ने नेपाल सरकारको दायित्व हो भन्नुभयो। तर म चाहिँ के भन्छु भने नि, सम्पूर्ण पार्टीका मित्रजनहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो भयरहित वातावरण बनाउने त तपाईँ हाम्रो एउटा दायित्व पनि होइन र? सबै पार्टीले आफ्नो उसमा भयरहित वातावरण बनाउनु त सबै पार्टीको दायित्व पनि होइन र? सबै नागरिकको दायित्व होइन र? अनि त्यो जुलुस गर्ने, हुलदङ्गा गर्ने, ढुङ्गामुढा गर्ने, मेरो पार्टी तेरो पार्टी भनेर हुलदङ्गा गर्ने, झगडा गर्ने त तपाईँ हामी नै होइन र भन्न खोजेको क्या। त्यसैले गर्दा यो चुनावमा सबैले स्वतन्त्र रूपमा भोट हाल्न पाउने वातावरण सिर्जना गर्ने काम सबै पार्टीहरूको र सबै नेताहरूलाई, सबै अहिलेसम्म रहेको पार्टीका मित्रजनहरूलाई, नेताज्यूहरूलाई मेरो विनम्र अनुरोध के गर्न चाहन्छु भने यो भयरहितको वातावरण सिर्जना गर्ने तपाईँ हाम्रो दायित्व भएको हुनाले तपाईँ हामीले जनतालाई स्वतन्त्रपूर्वक भोट हाल्न दिने वातावरण सिर्जना गर्ने सबै पार्टीका नेता, कार्यकर्ता, दलहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। किनकि कोही कसैलाई चाहिँ उल्दङ्ग नगर्ने, स्वतन्त्र अधिकारलाई स्वतन्त्र रूपमा भोट हाल्न दिने चाहिँ वातावरण सिर्जना गर्ने तपाईँ हामी नै भएको हुनाले सबै पार्टीको मित्रजनहरूले भयरहित वातावरण बनाउने तपाईँ हामी सबै नागरिकको दायित्व रहेको हुनाले भयरहित वातावरण बनाउने तपाईँ हाम्रो दायित्वभित्र परेको हुनाले तपाईँ हामी पनि एकदम सहज वातावरण बनाउने सबैतिर तयारी लागौँ। स्वतन्त्रपूर्वक सबैले प्रचार प्रसार गर्न पाउन्, भोट हाल्नेले भोट राम्रो तरिकाले आफ्नै इच्छाले हाल्न पाउन्, स्वतन्त्र तरिकाले छोड्नु हो र भयरहित वातावरण बनाउने दायित्व तपाईँ हाम्रो सरकार राज्यको मात्रै होइन, सबै तपाईँ हाम्रो पनि हातमा आएको हुनाले यो वातावरणलाई एकदम शान्तिपूर्ण बनाउने तपाईँ हाम्रो दायित्वभित्र परेको हुनाले सबै हामी संयम भएर अगाडि काम गरौँ, चुनावमा जाउँ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।